एउटा कुरा मलाई सोध्न मन थियो कि मैले अस्ति रिसेन्ट एउटा पोडकास्ट हेरेको थिएँ, होइन, जसमा चाहिँ तपाईँले सेक्सको बारेमा ओपनली बोल्नु भएको थियो, होइन? त्यो एउटा यस्तो ठुलो कुरा हो, होइन? इभन मलाई अहिले यो वर्ड प्रोनाउन्स गर्दाखेरि पनि आफूलाई कस्तो अक्वर्ड फिल भयो, किनभने बानी छैन, मान्छेले के भन्छ।
कस्तो हो, त्यो कन्सेप्टबाट आउट हुनु पऱ्यो क्या हामीहरू।
ओ my God, कस्तो लाज लाग्यो कि होइन, हुन्छ नि, त्यो हेर्दै गर्दाखेरि कि मतलब त्यो बोल्नलाई अथवा त्यो कुराहरू म बोल्छु, सेयर गर्छु भनेर आँट निकाल्नु परेको थियो, अथवा क्याजुअली बोल्दै जाँदाखेरि चाहिँ you feel comfortable with that?
होइन, यस्तो हो, जब तपाईँ मेन्टल्ली तपाईँ अलिकति मच्योर्ड हुनुहुन्छ, होइन, तपाईँले हरेक कुरा बुझ्नुहुन्छ, होइन, र तपाईँको सराउन्डिङ त्यही लेभलको छ भने तपाईँलाई यस्तो कुराहरू एकदम नर्मल लाग्छ कि, होइन? मैले भने नि, हामी यस्तो ठाउँबाट आयौँ कि जहाँनिर चाहिँ हामीलाई पिरियड हुँदाखेरि हामीसँग लगाउनको लागि प्याड हुँदैन थियो नि त।
पिरियड भयो भनेर भन्नलाई लजाउनु
भन्नलाई लजाउँथ्यो नि त। प्याड त पछि आएको कुरा होइन। अनि त्यो अब हामीले आमाको धोतीलाई काटेर बनाएको।
कति ब्लड देखियो भने पनि लाज मान्नुपर्ने।
त्यो हो नि त। तर म होइन, म पिरियड हुँदाखेरि अथवा मलाई गाह्रो हुँदाखेरि मेरो बाबाले पनि मलाई प्याड किनेर ल्याइदिनु भएको छ कि म त्योबाट त्यो फ्यामिलीबाट बिलङ गर्छु, होइन? र मैले भन्न खोजेको, त्यस्तो कतिजना छोरी मान्छेहरू छन् जहाँनिर चाहिँ यस्तो चिजले गर्दा, पिरियडको, सेक्सको बारेमा एजुकेसन नभएर या छोरा मान्छेलाई पनि सेक्सको बारेमा एजुकेसन नभएर चाहिँ धेरै जिन्दगीमा मिस्टेकहरू भएको छन्, धेरै नराम्रो चिजहरू भएको छ, धेरै रोगहरू फैलिएको छ, होइन?
त्यो त।
यो त ए बाबा, वर्ल्ड कहाँ पुगिसक्यो। सेक्स एजुकेसन भन्ने त मुभी नै आइसकेको छ त नेटफ्लिक्समा, बच्चा बच्ची सबैले हेरि नै सक्छ, हेर्नै लायकको मुभी छ नि त, होइन? सो बाहिरतिर सेक्स एजुकेसन भनेर पढाइन्छ पनि कि खास भन्ने भने त बच्चाहरूलाई सिकाउनु पर्ने हो नि त। यो टाइममा चाहिँ यस्तो हुन्छ, यो फिलिङ्स यस्तो हो, तपाईँको यो हर्मोन डेभलप भइरहेको, चेन्ज भइरहेको छ भन्ने कुरा। अनि यस्तो कुरालाई खासमा बोल्नुको लागि लाज मान्नु चाहिँ के छ र? हामीले एसइएक्स भनेर त पढाए पनि त हो नि त, होइन? लुकेर हेर्न हामीलाई लाज लाग्दैन, अनि बोल्न चाहिँ हामीलाई के को लाज?